भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुशासनको माग राखेर जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलन पश्चात मुलुकमा फरक परिस्थिति सिर्जना भएको छ। अन्तरिम सरकार बनेको छ। जेनजी आन्दोलन न्यायिक जाँचबुझ आयोग गठन भएको छ। आन्दोलन पछिको एक महिनामा के के भयो त? 23 गते माइतीघर मण्डलादेखि बानेश्वरसम्मको बाटो र देशका धेरै मुख्य मुख्य सहरहरूमा विभिन्न गलत प्रवृत्तिका विरुद्धमा शान्तिपूर्ण नारा लगाउँदै विरोध प्रदर्शन गरिरहेका युवाहरू दिउँसो 2 बजे पछाडि संसद भवन अगाडि भिड एकाएक उत्तेजित बन्यो। प्रहरीले रोक्न खोज्दा नसकेपछि गोली चल्यो। 19 जना युवाहरूको मृत्यु भयो। 24 गते प्रमुख प्रशासनिक भवन सिंहदरबारदेखि वडा कार्यालयसम्म र गणतन्त्रको प्रतीक राष्ट्रपति भवन लगायत लोकतन्त्रका धरोहरमा आगो लगाइयो। जेल तोडिए, 15,000 माथि कैदीहरू बाहिर निकालिए। न्यायालय खरानी बनाइयो। राजनैतिक दलहरूका पार्टी कार्यालय, निजी घरहरू, व्यापारिक भवन, उद्योगहरू तोडफोड, लुटपाट र आगजनी भयो। यो घटनापछिको एक महिनामा के के भयो त? जेनजी आन्दोलनपछिको एक महिनामा भएका परिवर्तन। 1. भदौ 19, 2082 नेपालमा सामाजिक सञ्जाल बन्द गराउने सरकारको निर्णय। सरकारले निश्चित म्यादभित्र दर्ता नगरेका 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरू ब्लक गर्ने निर्देशन जारी गर्यो। औपचारिक रूपमा नेपालमा दर्ता नगरेको भन्दै बन्द गरिएको थियो। 2. भदौ 23 पूर्व घोषित कार्यक्रम अनुसार जेनजेडहरूको प्रदर्शन, सामाजिक सञ्जाल खुल्ला गर्नुपर्ने मुख्य माग। 23 गतेदेखि नै बन्द गरिएका सामाजिक सञ्जाल अघोषित रूपमा खुल्ला। काठमाडौँ लगायत देशैभर युवा केन्द्रित विरोध प्रदर्शन व्यापक भयो। प्रहरीले पानीको फोहोरा, रबरका गोली र अश्रु ग्यास प्रहार गर्यो। संसद भवनमा प्रवेश गर्न खोज्ने आन्दोलनकारीमाथि प्रहरीले गोली प्रहार गर्दा 19 जनाको मृत्यु। 3. भदौ 24 बिहानैदेखि जेनजेड आन्दोलन। 23 गते प्रहरीको गोली लागेर युवाहरूको मृत्यु भएकोमा चर्को असन्तुष्टि व्यक्त गरेका आन्दोलनकारी आगजनी र तोडफोडमा उत्रिए। बल प्रयोग गर्ने अवस्था नभएपछि प्रहरी पछि हट्न बाध्य। केपी ओलीद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। तर पनि आन्दोलन रोकिएन। दिनभरि जेनजेड समूहहरूले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायत देशैभरका प्रहरी कार्यालय, दलका कार्यालय, नेताहरूको घर लगायतमा आगजनी। 4. भदौ 27 सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त। संक्रमणकालीन सरकार चलाउँदै आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारी, प्रतिनिधि सभा विघटन। 5. भदौ 30 प्रधानमन्त्री सुशीला कार्कीद्वारा 3 जना मन्त्री नियुक्त। रामेश्वर खनाल अर्थ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री। कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्री। ओम प्रकाश अर्याल गृहमन्त्री। 6. असोज 5 पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग गठन। सदस्यहरू पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी। 7. असोज 6 प्रधानमन्त्री सुशीला कार्कीद्वारा 4 जना मन्त्री नियुक्त। अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति, कानून न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री। महावीर पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री। मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री। जगदीश खरेल संचार तथा सूचना प्रविधि मन्त्री। 8. असोज 20 पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी। 23 भदौमा भएको आन्दोलनमा दमन गरेको घटनामा ज्यान मुद्दामा कारबाहीको माग। प्रहरीद्वारा जाहेरी जेनजी आन्दोलनको छानबिन गर्न बनेको न्यायिक जाँचबुझ आयोगमा पठाइयो। 9. असोज 21 काठमाडौँ महानगरका प्रमुख बालेन शाह र जेनजी नेता सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी। 23 र 24 भदौमा भएको जेनजी प्रदर्शनमा आएका विद्यार्थी र युवालाई उक्साएर सार्वजनिक र निजी सम्पत्तिमा क्षति गराउनुका साथै मानवीय क्षति हुने गरी हत्या गरिएको आरोप। आन्दोलनको एक महिनामा जे जे भए त्यसले मुलुकलाई सही दिशामा लैजाने विश्वास गरिएको छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनको तयारी अघि बढिसकेको छ। तर केही दलहरूले प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने तयारी गरेका छन्। अर्कोतर्फ जेनजी पुस्ताले प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्नुपर्ने माग राखिरहेका छन्, जसका कारण आन्दोलनपछि पनि मुलुकले निकास नपाउने हो कि भन्ने आशंका उब्जिएको छ।